यो अति आवश्यक छ क्या यो सर्प। वास्तवमा मान्छेले नबुझेर हो। मलाई त एकदम सर्प मेरो साथी, एकदम मलाई त एकदम माया लाग्छ कि।
तपाईँको साथी अहिले सर्प साथी बनेको छ,
सर्प मेरो साथी जो एकदम।
रिसिरहेको छ अहिले त।
एकदम रिस छ यसले नि। तपाईँहरूको आवाज सुन्दैन, अहिले खोल्ने नि, म जता बोल्नु उतैतिर यति वाजमा राखेको छु कि मलाई यसले के यो सर्पले के। ए हल्ला नगरे, हल्ला झिमझिमे सुभाष घरतीको घरदेखि निकालेको।
यो घरभित्र थियो।
किचनमा थियो कि। सुभाष गइन यार, पदम गयो। केही गर्ने होइन तिमीलाई, अब यहाँ छोडिदिने हो। म नभए मारिदिइसक्थेँ, खेर कहाँ पुगिसक्थेँ बिचरा। भाला झिकेर बसिरहेको थिएँ, मार्नु नमार्नु भनेर फोन गरेर आएको होइन। सर्प त मार्ने होइन।
यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै आउने यो बेल घन्टीलाई पनि दबाउनुहोला।
यो एकदम विषालु सर्प हो यो। ए मुसाङ डिब्बा लैजा ल बाबु, डिब्बा लैजा, डिब्बा लैजा, डिब्बा लैजा।
ए छैन यार, त्यही त जुम गरेर हेरेको थिएँ
कहाँ भाग्छ तपाईँ केटाकेटी?
केटाकेटीले पनि भाग्दैन आउनु, त्यही त ठगान त धेरै।
यो तपाईँले यो चिप्लो भयो यार, एउटा ऊ छैन मेरो जुत्ता यस्तो चिप्लो भयो। पसिना आयो के।
हजुर सर्प छोप्नुहुन्छ,
एकदम
डर लाग्दैन?
डर त अब पहिला पहिला लाग्थ्यो, अब डर भन्ने कुरो यस्तै हो, अब तालिम लिएको त्यही हिसाबले पनि खासै डर लाग्दैन। एउटा ट्याक्टिक्सको कला हो, धेरै रिस्क पनि छ होइन।
हजुर हजुरको परिचय भनिदिनुहोस् न।
ए मेरो चाहिँ नाम सेतबहादुर शाहरुख खान चाहने चिनिन्छ, 100 महिना 10, रूपन्देही झिमझिमे बजारमा पर्छ।
रूपन्देही। यो सर्प कहाँ छोप्नुभयो? यो गोबान सर्प हातमै लिएर आउनु भएको छ,
यो अहिले तपाईँको झिमझिमे पदमबहादुर घरतीको घरमा किचनमा थियो।
किचनमा थियो गोबान सर्प है।
गोबन एकदम विशाल हुन्छ गोबन हो।
त्यो त्यहाँ सर्प फेला भेटिसकेपछि तपाईँलाई खबर गरेर तपाईँ आउनुभयो।
मलाई चाहिँ सर्प निक्लिने बित्तिकै खबर गर्छन्। तपाईँको अस्ति कपिल वस्तु गएर रेस्क्यु गरेर निकालेको, इलाका वन कार्यालयको पछाडि थियो गोबन सर्प। हिजै मात्रै दुईवटा निकालेको, एउटा गोबन एउटा धामन भन्ने, त्यही घरको वरिपरि देखेको छ हिजो मात्रै।
कहाँ कहाँ पुग्नुहुन्छ यो सर्प रेस्क्यु गर्नको लागि?
म अहिले अस्ति तपाईँको यहाँ कपिल वस्तु पिपरा वन कार्यालयको साथी हुनुहुन्छ रेन्जर सर, उहाँले बोलाएपछि त्यहाँ गएर चाहिँ रेस्क्यु गर्दै ल्याइदिएको सर्प। अब अरू यता तपाईँको कलौनी, रानी बगिया, यता मुर्गियादेखि फोन गर्नुहुन्छ। अब मैले सिचुएसन हेर्छु, सर्प कस्तोमा छ केमा छ भनेर सोध्छु होइन। अब यो बाटोमा कोही यो बारीहरूमा छ भने म फेरि यसको रेस्क्यु गर्दैन के, किन भन्दा यसको नि आफ्नै वासस्थान हुन्छ, बस्छ। यो तपाईँको यो कुनै सर्प मैले छोपेर अहिले यहाँ रेस्क्यु गरेर उद्धार गरेर म यहाँ छोड्दैछु नि, यसको आफ्नो वासस्थान परिवर्तन हुँदाखेरि तपाईँको सर्प मर्ने धेरै सम्भावना हुन्छ कि यसको। त्यही भएर अब हिजो एउटा जहाँ छोपेको त्यहीँ छोडिदिएको, धामन भन्छ धुमीलाई, यसले चाहिँ टोक्दा नि विष लाग्दैन। अब कतिलाई त थाहा छैन होइन, मलाई त सबै थाहा छ, ज्ञानै लिएछु मैले त यो सम्बन्धी पढेको छु क्लास।
यो समय तपाईँले क्लासहरू लिनुभएको छ,
म सर्प रेस्क्यु विज्ञ भनौँ, तपाईँको सुनिल सापकोटा चितवनको हुनुहुन्छ, उहाँसित चाहिँ 5 घन्टाको चाहिँ इलाका वन कार्यालय पिपराले कार्यक्रम राख्दाखेरि थाहा पाएर म आफ्नो तरिकाले त्यहाँ गएर मैले क्लास लिएको।
कहिलेदेखि सुरु गर्नुभयो यो सर्प छोप्नको लागि?
यो तपाईँको छोप्न थालेको त धेरै चाहिँ भयो, अब भनौँ न 2 वर्ष भनौँ, 2-2.5 वर्ष भनौँ
लगातार रेस्क्यु गरिरहनु भएको छ होइन?
रेस्क्यु गरेको छु म। यो कसरी भन्दाखेरि अब एकजना अब गुरुज भनौँ, ऊ त अहिले यहाँ छैन, उसले सर्प छोपेको देखेँ मैले, बिना एकदम केयरलेस गरेर छोप्थ्यो उसले। उसले गर्दा गर्दा म उसले छोप्दा गर्दै गर्दा जाँदाखेरि मैले नि एक दुई ठाउँ उसले कसरी छोप्छ भन्दा त्यही अनुसारले मैले फलो गर्दै गएँ, सिक्दै गएँ, एक दुई ठाउँ छोपेँ। त्यहाँ छोपिसकेपछि त अहिले त मलाई त प्लास्टिकको जस्तो लाग्छ एकदम।
डर लाग्दैन?
डर त लाग्दै लाग्दैन। यति हो, फेरि हामी यहाँको यति नजिकको मान्छे यसले टोके नि हामी मर्दै मर्दैनौँ के। हाम्रो समाजमा के छ नि, सर्प कति आवश्यक छ भन्ने बुझेको छैनन्। मैले नि बुझेरै अहिले सर्प मार्दैन, पहिला त मैले नि सर्प कति मारेँ होइन। यो सर्प हामीलाई अति आवश्यक छ, यो पनि हामी जस्तै स्वतन्त्र रूपमा यसको हिँड्ने डुल्ने खाने आफ्नै वास स्थान आफ्नै अधिकार छ कि यसको जनावर पशु मान्छेको पनि छ नि त।
हामी अरू नागरिकहरूको लागि चाहिँ सर्प केमा त्यस्तो आवश्यक? यसले त हामीलाई पायो भने टोक्छ मार्छ।
होइन, यो केमा भन्दाखेरि नै यस्तो, यो तपाईँको यो जो हाम्रो यो प्राकृतिक हुन्छ नि, त्यसमा पोइजनहरू हुन्छ अरे के है, त्यसमा चाहिँ यो जो विषालु चिज हुन्छ नि, यसले एट्याक गरेपछि हामी चाहिँ स्वतन्त्र रूपमा बाँच्न पाउँछौँ।
यो त हाम्रो लागि त खतरा होइन यो।
यो विषालु चिजहरू नहुने नि सायद हामी यसरी पनि जिउन सक्ने होइन, यिनीहरूले चाहिँ एट्याक गरिदिएको हुन्छ अरे के। यसको कारण एउटा चाहिँ तपाईँको अब जस्तै खेतहरूमा छ नि, अब मुसाहरू धेरै भयो भने धानहरू लाग्दै अन्न बाली हुन्न नि त, सर्पहरूले खाइदिने त मुसाहरू हो, भयो भने अन्न बालीहरू राम्रो हुन्छ। यो अति आवश्यक छ क्या यो सर्प। वास्तवमा मान्छेले नबुझेर हो। मलाई त एकदम सर्प मेरो साथी, एकदम मलाई त एकदम माया लाग्छ कि।
तपाईँको साथी अहिले सर्प साथी बनेको छ,
सर्प मेरो साथी जो एकदम
रिसिरहेको छ अहिले त।
एकदम रिस छ यसले नि। तपाईँहरूको आवाज सुन्दैन, अहिले खोल्ने नि, म जता बोल्यो उतैतिर यति वाजमा राखेको छु कि मलाई यसले के, यो सर्पले के।
ए
किन त्यो स्वा स्वा गरेर कराएको, किन रिसाएको?
यो त रिसेको नि, रिसा छ यो त, यो रिसा छ।
तपाईँसँग रिसाएको छ।
मैसित भन्नु पऱ्यो, मैले चाहिँ यसलाई छोपेर चलाएको छु होइन, यसलाई आफ्नो जस्तै अब आफ्नो वासस्थान छोडेर अहिले यति पर होइन, एउटा यो घनाघोर जङ्गलमा यसको अब उद्धार गर्न ल्याइरहेको छु। उसले नि
लगभग यो तपाईँले 2-3 किलोमिटर यता जङ्गलमा ल्याएर यसलाई चाहिँ छोड्दै हुनुहुन्छ जङ्गलमा होइन?
हजुर हजुर हजुर
अलिक जङ्गलको तलतिरपट्टि छोडेका हुन्थ्यो, किन यति धेरै माथि बिच जङ्गलको बिचैमै लिएर आउनुभयो?
होइन, अब यो के छ भने अब यहाँ गाउँघरमा धेरै सर्प निकाल्छु, गाउँघरमा घाँस दाउराहरू काट्न आउनेले ओ फल्ना फल्नाले अब यहाँ गएर सर्प छोडिन्छ भने अलिक तर डर जस्तो मान्छे हुन त यो यहाँ छोड्दैछ कहाँ जाने हो, त्यही भएर कसैलाई पनि थाहा नहोस् कहाँ गएर मैले सर्प छोडिदिन्छु भन्ने हिसाबले अलिक केही डिस्टेन्स काम गरेर भित्र लिएको।
तपाईँ कसरी साट्नुहुन्छ सर्प, यसको बारेमा बताइदिनुहोस् न।
अब सर्प त कसरी छोप्छु भन्दा नि सबसे पहिला ठुलो हिम्मत चाहियो है। आँट यति मिस्टेक भयो भने जहाँसम्म हामी बाँचिन्छ यति नजिकको मान्छे मर्नु पर्दैन। अब बाँचेन भने अब यो त तपाईँलाई थाहा यति ऊ विषालु भन्ने साँप थाहै छ। अब यो सर्प छोप्न त अब मैले अब साथीदेखि सिकेँ, अब क्लासले यति अरूले सिकेँ, डर लाग्दैन मलाई त।
डर लाग्दैन अहिले? हातमा यो स्टिक पनि लिनु भएको छ, यस्तै हो छोप्ने यो?
यसले चाहिँ यसरी अप्ठ्यारो, यसरी अप्ठ्यारो ठाउँहरूमा तान्ने, त्यहाँबाट अझ मेरो सामानहरू अब लगभग भोलि पर्सितिर आइपुग्छ सबै चाहिँ चितवनदेखि आउँदैछ।
यसलाई के भन्दो रहेछ यसलाई?
यसलाई चाहिँ हुक भन्छ, हुक।
ए हुक, यसले साट्ने हो।
यसले साप्ने अन्त यसै उठाउने, अब आफ्नो कला। अब तपाईँहरूले त जान्नुहुन्न कसरी गर्ने भन्ने होइन, यो त नजान्ने मान्छेले फेरि अब सर्पमा ज्ञान नसिकेको आफूले नगरेको मान्छेले झुक्किएर पनि कसैलाई केही नगर्नु, कहिले नि यसको रेस्क्यु नगर्नु भनेर म यो अनुरोध पनि गर्न जान्छु सबैलाई। मैले
एउटा सर्प रेस्क्यु गर्नको लागि चाहिँ एउटा तपाईँले एउटा यो लट्ठी हो भने तपाईँले के भन्नुभयो यसलाई?
हुक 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 हुक।
हुक भन्नुभयो। अरू के के चाहिँदो रहेछ?
अब यसमा ल एउटा यहाँ गम्बुट है, तपाईँको यहाँसम्म सर्पले डस्यो भने यो टोक्न सक्दैन, सर्पले यसले टोक्ने भनेको यहीँदेखि तल हो। जस्तै मैले खेलाउँछु सर्पले डस्न थाल्यो कतिमा हान्छ भनेर मलाई सबै थाहा हुन्छ है। अब तपाईँको पर्सितिर सायद आउँछ, अब आज कुरानी भएछ, अब यो तपाईँको यहाँसम्मको चाहिँ छ ग्लोभ्स यो मगाएको छु, तपाईँको स्टिक, त्यहाँबाट एउटा चाहिँ अर्को यो टङ भन्छ, टन भन्छ यसलाई, यस्तो छोपेपछि तपाईँको अप्ठ्यारो छ नि, यहाँ यसो गर्दा च्याप्प छोप्ने त्योहरू सबै। त्यहाँबाट यो यस्तोमा होइन नि सर्प राख्ने, यो त तपाईँको कालो उसमा यो त्रिभुज आकारको चाहिँ हुन्छ, त्यसमा राख्ने। यो एकदम यो यसमा राख्न नहुने ठाउँमा राखेको छु मैले यो नआएको कारणले। अरू चाहिँ तपाईँको पञ्च
अब तपाईँ सर्प उद्धार गर्दै नै हिँड्ने। अब
सर्प उद्धार गर्ने हिँड्दै जहाँसम्म आफ्नो सैना महिनाभरि चाहिँ मैले चाहिँ उद्धार गर्छु। तर सोध्छु है, जस्तै ल भनौँ मलाई रानी बगियादेखि कसैले फोन गर्यो, कस्तो अवस्थामा छ सर्प, घरभित्र बसेको सर्पलाई म रेस्क्यु गर्छु, तपाईँको सब्जी बारीमा यताउति छ भने म गर्दिनँ, तर कस्तो खालको छ सर्प कसो गर्छ भन्छ, विषालु नविषालु मैले फोनदेखि चिनिदिन्छु। जस्तै उहाँहरूले सही तरिकाले बताइदिनु भयो भने।
अहिले यो तपाईँ छोपेको कस्तो खालको सर्प यो?
यो एकदम यसलाई गोबन भन्छ, गोबन भन्छ है, यसलाई गोबन भन्छ।
ए गोमन।
हाम्रो अहिले यो साइडमा पाउने भनेको गोबन, करेट, विषालु सर्प, त्यहाँबाट एउटा गाउँघरे चलन यो तपाईँको यो घुर्घराई सर्प पनि भन्छ,
हजुर,
करेट भन्छ त्यसलाई, घुर्घराई करेट, त्यो तिनीहरू विषालु सर्प हो।
यो रेस्क्यु गर्ने क्रममा तपाईँलाई अहिलेसम्म कहिले सर्पले डसेको छ कि छैन?
छैन छैन नै छैन, दसेकै छैन, यस्तो दस्ने तरिकाले त काम गर्नै भएन।
डसेको छैन।
र अर्को कुरा तपाईँको यो सर्प दिउँसोमा भन्दा रातिमा 40-45% चाँडो एट्याक गर्ने एकदम फुर्तिलो हुन्छ है, 40-45%।
तपाईँ रातिमा पनि गर्नुहुन्छ?
रातिमा नि छ भिडियोहरू सबै यहाँ छ, कति पकेटमा गरेछु, राति नि गरेछु, धेरै टाढा
रातिमा पनि तपाईँ रेस्क्यु गर्नुहुन्छ? के छ अब यो रेस्क्यु गर्दामा तपाईँलाई पैसा आउँछ कि अथवा कसरी गर्नुहुन्छ तपाईँ?
मलाई पैसा केही आउँदैन। मेरो यति एउटा भावना मेरो के भने ल कसैको घरमा सर्प पस्यो होइन, अब तपाईँको घरमा सर्प पसिसकेपछि यो सर्प अथवा मैले यहाँ गएर रेस्क्यु गर्दै निकाल्दै पछि घरको परिवारहरू त मजाले सुत्छ त। अब यो सर्प भनौँ कतै डुलोभित्र गएर आफ्नो त ज्यान बचाउन त गएको हुन्छ, यो नझिक्ने त यो जस्तै घर परिवारलाई त बिचरा अब कति दिनसम्म सर्पको याद नरहँदासम्म न भोक पनि मिठो हुँदैन, निद्रा पनि लाग्दैन नि त।
अब दुलाभित्र पनि के पस्यो भने घरको कुनै दुलाभित्र त्यहाँबाट पनि निकाल्न सकिन्छ?
मलाई यस्तै भन्छ, सकेको प्रयास गर्छु, खन्दै जाँदा यो मिलो भने यो रेस्क्यु गरिदिनु मजाले सक्छु।
खन्दै जानुहुन्छ तपाईँ?
समस्या हेरेर ठाउँ कस्तो छ,
कस्तो कस्तो ठाउँमा निकाल्नु भएको छ तपाईँले अहिलेसम्म?
अब कस्तो कस्तो भन्दा त प्रायः जस्तो त अब तपाईँको यहीँ किचनहरूमा, अब रुममा, अब यो किचनमै थियो अहिले, खोरमा, अब यो अब रुमहरूमा, तपाईँको कसैको घर अगाडि फुलहरूमा हुन्छ।
हजुर,
जस्तै एउटा करेत सर्प निकालेको अलिक अस्तिको लगभग 15-20 दिन भयो होला नि त करेत सर्प यो फुलको पुरै। त्यही भएर मैले फेरि यो घरकाहरूलाई पनि सल्लाह सुझाव यो यसरी लहरै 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 गरेर फुल भनेर घर सजाउन राख्छ नि, यो सोको लागि त राम्रो, तर एकदम यो घातक पनि हो कि सर्पहरूको वासस्थान हुन्छ कि। त्यही भएर जहिले पनि घर वरिपरि सरसफाइ राख्न एकदम जरुरत छ क्या सर्पको लागि।
अनि यो एउटा हामी अरू बाहिर हामी सामान्य नागरिक र तपाईँ अलिकति सर्पसँग घुलमिल गरेको, सर्पको केही ज्ञान भएको व्यक्तिको हिसाबले हेर्दाखेरि हामीलाई थाहा नभएको र तपाईँलाई थाहा भएको सर्पको विषयमा चाहिँ के छ त्यस्तो?
हजुर हजुर हजुर। अब मलाई थाहा भएको कुरा मैले अब अघि नै तपाईँलाई भनिसकेँ, मलाई थाहा भएको कुरा तपाईँको होइन, अहिलेसम्म यो सर्प नेपालको सर्प अनुसन्धानकर्ताले पत्ता लगाएको 41 थरीको चाहिँ हाम्रो नेपालमा पोइजन भएको सर्प भेटिएछ है। त्यसमा चाहिँ 17 प्रजातिको तपाईँको गोबन सर्प पर्ने रहेछ है। 17 प्रजातिको गोबन सर्प, अन्य प्रजातिको 24वटा पर्दो रहेछ। र मैले अर्को कुरा भने यो जति दिनमा यो लाटोपन हुन्छ, रातिमा 40-45% यो फुर्तिलो चाँडो एट्याक गर्ने। प्रायः जसो मान्छेलाई टोक्ने भनेको खेतमा घाँस काट्न जाँदा अथवा टोइलेटमा जाँदा र यो घरमा सुत्दा बिस्तारामा नि यो सुक्खा ठाउँमा चाहिँ यो घरघराइस गाउँघरे भाषाले भन्छ नि करे सर्प हुन्छ नि, हो तिनीहरू ठाउँमा त्यो अवस्थामा हो टोक्ने खास।
भनेपछि यो दिउँसोभन्दा रातिमा टोक्ने सम्भावना बढी हुन्छ।
रातिमा एकदम एकदम सम्भावना, रातिमा जस्तै लाटो कोसेरो हामीले भन्छौँ नि, त्यो सम्बन्धी मैले ज्ञान लिएको होइन। लाटो कोसेरोले दिउँसोमा देख्दैन नि, रातिमा यति फुर्तिलो हुन्छ नि, हामीले उल्लु नि भन्छ नि लाटो कोसेरो, सेम यहीँ पारा सर्प हुँदो रहेछ यो। जब कि मैले ज्ञान लिएँ यो सर्पगुरु उयोसित विज्ञसित, त्यही भएर मलाई थाहा भएर उहाँ सिकेको कुरा चाहिँ मैले यो कुरा यहाँ गरेको।
तपाईँलाई अब यो रूपन्देही आसपास अथवा सैना मैना आसपासमा कसैले कसैको घरमा सर्प छ भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ? तपाईँ रेस्क्यु गर्न सम्भव भएसम्म सायद तपाईँ जानुहुन्छ होला,
लगभग हजुर हजुर, यसको लागि धेरै धेरै धन्यवाद। त्यो र प्रायः जसो मलाई यहाँ नचिन्ने पनि कमै छन्, नम्बर कतिले माग्नुभएको छ राख्नुभएको छ। यहाँ कपिलवस्तु अस्ति लगभग 13-14 जनाले राख्नुभएको छ होइन, सबैसँग लगभग नम्बर छ। यता गरे नि मेरो नम्बर पाइहाल्नुहुन्छ, मेरो नम्बर भन्न मिल्छ नम्बर।
अहिले भन्न मिल्छ कि मिल्दैन? हजुर,
भनिदिनु न। जो अब तपाईँको रूपन्देही आसपास अथवा सैना मैना,
सैना महिना भनौँ, सैना महिना रूपन्देहीमा साथीहरू छ, अझै मेरो चिनजान भएको छैन, अब हुने हाला छ। हाम्रो बुटोलमा पनि छ दुईजना।
ठिक छ, ल सैना मैना नजिकबाट कसैले हेर्दै हुनुहुन्छ, बुटोल नजिकबाट कसैले हेर्दै हुनुहुन्छ भने र कसैलाई अप्ठ्यारो पऱ्यो भने तपाईँलाई सजिलै सम्पर्क गर्न सकियोस् त्यो सम्पर्क नम्बर।
मेरो सम्पर्क नम्बर त 98 691 39950।
त्यसमा सम्पर्क गरेपछि तपाईँ जानुहुन्छ रेस्क्यु गर्नलाई?
रेक्स म घर भएको अवस्थामा मैले उहाँहरूलाई बुझेर कस्तो सिचुएसनमा सर्प छ होइन भनेर उहाँहरू डराउनुहुन्छ नि, म उहाँहरूको मनोबल एकदम उच्च पारेर नडराउने तरिकाले। त्यसरी अस्ति पनि एउटा रामापुरमा फोन गर्नुभएको थियो, ठ्याक्कै त्यो यो दुई तला घरको तल रहेछ, केमा भन्दाखेरि दुलोमा चाहिँ आउन पऱ्यो भन्दै साथीहरूले भन्नुभएको थियो, नमार्नुहोस् यसलाई, मार्न आफ्नो वासस्थान हो, केही हुँदैन भनेर यसरी सम्झाइ बुझाइ पनि नगएको अवस्था पनि छ है। अहिले चाहिँ आनन्द बस्नुपर्छ
सामान्यतया हामी नागरिकहरू सर्पदेखि डराउँछौँ, भाग्छौँ होइन, ज्यान जोगाउनको लागि भाग्छौँ। घरमा आयो भने पनि अब कसरी हुन्छ यसलाई मारेर भए पनि मारेर पनि लखट्ने अथवा मार्ने गर्छौँ।
एकदम।
र तपाईँले त्यस्तो डरलाग्दो चिजलाई घरमै गएर, त्यस्तो त्रसित बनेको घरमा गएर रेस्क्यु गर्दाखेरि आफूलाई कस्तो लाग्छ?
अब यसको बारेमा भन्नुपर्दा पहिला पहिला त म पनि सर्पसित धेरै डराउने हो, सर्प पनि कति मारे कति। जब यो सर्प छोपेको देखेँ, उसले छोपेको चाहिँ मैले इन्ट्रेस्ट एकदम भित्री गहिराइले उसलाई हेरेँ बुझेँ, तब छोप्न सुरु गरेँ। छोप्दा गर्दा गर्दै मैले सिकेँ सर्प छोप्ने तरिकाहरू। जब मैले अब यसको चाहिँ कोर्स पनि 5-6 घन्टाको क्लास पनि मैले ल्याइसकेँ भएपछि अहिले सर्प छोप्न मलाई केही छैन, जस्तोको निकालिदिन्छु। अझै यो त यति सजिलो हुन्छ गोबन सर्प छोप्न त यति सजिलो हुन्छ नि
किन सजिलो हुन्छ यो?
यो, किन भन्दा यो झ्याप्पै अरू सर्प जस्तो भाग्दैन सर्प, एक ठाउँ बस्ने स्वाँ गर्छ। अहिले यहाँ खोलेर म देखाइदिन नि सक्छु, पुरै ठाडो भएर बस्छ, एकदम सजिलो छ यसलाई त, यसरी भाग्दैन अरू झैँ। यो करेत सर्पहरू भन्ने एकदम फुर्तिलो हुन्छ,
भाग्ने सर्पलाई पनि छोप्न कति?
मजाले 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 होइन मेरो अगाडि पऱ्यो भने त जस्तो सर्प पनि छोपिदिन्छु, यहाँ कुनै केही सक छैन यसमा।
हस्, धन्यवाद तपाईँलाई।
अब अन्तिममा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बसिरहनु भएको दर्शक श्रोताहरूको लागि?
हस् हस्। मैले अब अन्तिममा जति पनि यो भिडियो हेरेर बस्नुभएको दर्शकलाई म के भन्छु भने, कुनै अवस्था पनि सर्प देख्नुभयो भने नमार्नु होला, तपाईँले नमार्नु होला सर्प। मलाई कन्ट्याक्ट गर्नुहोस्, मेरो कन्ट्याक्ट नम्बर तपाईँहरूसँग छ, अरू धेरै साथीहरूसँग छ सैना मैना नगरपालिकाभित्र।
मैले भ्याएर सकेसम्म मैले उद्धार गर्नेछु। र अब हिजो मात्र एउटा सर्प ढुममा गएको मैले 2.5 घन्टा ढुन्न पठाएर बुटोलदेखि आएर रेस्क्यु गरेछु, बाहिरदेखि चुकन लाउन पठाएर। अब यस्तो सर्प नमार्नुहोस् र ज्ञान नभएको मान्छेले फल्नाले यसो गरेर यो गरो देख्यो भनेर झुक्केर पनि सर्पलाई फेरि छुने प्रयास पनि नगर्नु होला भनेर आम दर्शकहरूलाई म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, केही गर्ने होइन तिमीलाई, अब यहाँ छोडिदिने हो। म नभए मारिदिइसक्थेँ, खेर कहाँ पुगिसक्थेँ बिचरा। भाला झिकेर बसिरहेको थिएँ मार्न, नमार्नु भनेर फोन गरेर आएको होइन। सर्प त मार्ने होइन।
केमा हो त्यो?
ल जाऊ अब जाऊ, आफ्नो वासस्थानमा जाऊ।
पस्यो भित्र यार।
यहाँ यो पस्ने चाहिँ यो,
उता गएन कि उता गयो भने
पस्ने चाहिँ यो होइन, जति पनि सर्प यहीँभित्र बस्छ पहिला यहाँ दुलो छ क्या,
त्यहीँ दुलोभित्र गयो।